पोखरामा सबैलाई स्वागतम, पोखरामा सबैलाई स्वागतम। आदरणीय दर्शकवृन्द, स्वागतम स्वागतम, नमस्कार नमस्कार। आज पनि यहाँहरूमाझ मैले यस्तो भिडियो प्रस्तुत गर्न लागिरहेको छु कि यहाँले थम्बनेल र टाइटल देखेर पनि यहाँले अनुमान गरिसक्नुभयो होला। पक्कै पनि सुन्दर नगरी पोखराभित्र पोखरा महानगरपालिका वडा नम्बर 15 अन्तर्गत पर्ने टुटुङ्गा तमु समाज घरमा, जसलाई ङयाे नासा टोङ तमु समाज भनेर नामकरण गरिएको छ, वैधानिक रूपमा जिल्ला प्रशासन कार्यालय कास्कीमा दर्ता भएको यो ङयाे नासा टोङ तमु समाजको आज वैशाख 10 गते 2083 साल वैशाख 10 गते मैले पुनः भने 21औं वार्षिक उत्सव, ताकि 21औं वर्षमा पुगिसकेको रहेछ यो ङयाे नासा टोङ तमु समाज, जुन स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका वडा नम्बर 7 भित्रका गुरुङहरू र केही बाहिरका 5 नम्बर वडाका लगायत बाहिरका केही गुरुङहरू, समग्रमा भन्नुपर्दा ठुलाडी भित्रका, ताकि पुतली बजार वडा नम्बर 7 भित्रका गुरुङहरूको एउटा सामूहिक कर्मकाण्ड गर्ने, विविध कार्यक्रमहरू गर्ने, विभिन्न उत्सवहरू मनाउने, विभिन्न भोज हैन पिकनिकहरू आदि आदि कार्यक्रमहरू गर्नको लागि विशेषतः गुरुङहरूको आफ्नै संस्कार हुन्छन्, आफ्नै पहिचान हुन्छन्, आफ्नै कर्मकाण्डहरू हुन्छन्, जुन सामूहिक रूपमा समाजघरमा सहज रूपमा गर्नको लागि एउटा यो साझा समाजघर हो, ताकि यो ओतभित्र, यो भवनभित्र, यो विशाल भवनभित्र गुरुङहरूको विविध कर्मकाण्डहरू, विभिन्न संस्कारहरू, विभिन्न सुख दुःखका कार्यक्रमहरू, सभा सम्मेलनहरू, मिटिङहरू, बैठकहरू पनि सञ्चालन गर्ने प्रयोजनको लागि पोखरामा विभिन्न गुरुङ समाजहरू स्थापना भएका छन्। विभिन्न योगदानदाता दाताहरूको सहयोगमा यो स्थापना भएको छ। पक्कै पनि विभिन्न गुरुङ समाजहरूमध्येमा यो वडा नम्बर 15 पोखरा महानगरपालिका वडा नम्बर 15 टुटुङ्गामा अवस्थित ङयाे नासा टोङ तमु समाज वैधानिक रूपमा दर्ता भएर अहिले 21औं वर्षमा प्रवेश गरेको सुअवसरमा शुभकामना आदान प्रदान साथै आपसी रमाइलो मनोरञ्जन गर्दै विविध कार्यक्रमहरू, विभिन्न मनोरञ्जनात्मक कार्यक्रमहरू, साङ्गीतिक कार्यक्रमहरू, प्रवचनहरू, मन्तव्यहरू, शुभकामना मन्तव्य लगायत विभिन्न प्रमुख अतिथि तथा विशिष्ट अतिथिहरू र विभिन्न अतिथिहरू, समाजका पदाधिकारीहरू र साधारण सदस्यहरू, विभिन्न महानुभावहरूलाई, समाजका छिमेकीहरूलाई पनि आमन्त्रण गरेर यो कार्यक्रम एउटा भव्य रूपमा मनाउन सफल भएको कुरा यहाँहरूलाई म अवगत गराउन चाहन्छु। भलै यो कार्यक्रमभित्र चाहिँ भएका विभिन्न धेरै गतिविधिहरू थिए, मनोरञ्जनात्मक गतिविधिहरू, शुभकामना मन्तव्यका विभिन्न गतिविधिहरू र विभिन्न रमाइला कार्यक्रमहरू थिए। ती कार्यक्रमहरूलाई मैले सबै कार्यक्रमहरूलाई एउटा सारांश रूपमा मात्र, एउटा छोटकरी रूपमा मात्र मैले यहाँहरूमा प्रस्तुत गर्न सफल भएको छु। यसमा म क्षमा प्रार्थी छु। जस्ताको तस्तै हुबहु सबै लामो कार्यक्रमहरू मैले भिडियोमा समेट्न म असमर्थ भएको छु। त्यसमा म पुनः क्षमा प्रार्थी छु। आदरणीय दर्शकवृन्द, विभिन्न तमु समुदायहरू र विशेषतः ठुलाडीमा बसोबास गर्नुहुने स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका वडा नम्बर 7 मा बसोबास गर्ने गुरुङ समुदायहरू र मैले फेरि भनेको छु, यो 7 नम्बर वडा बाहेक बाहिरका केही थोरै मात्रामा यस तमु समाजका सदस्यहरू पनि हुनुहुन्छ। उहाँहरू सम्पूर्णलाई समग्रमा यहाँहरूमा आज म 21औं वार्षिक उत्सवको यो पावन अवसरमा यो हर्षोल्लास वातावरणमा सम्पन्न भइरहेको कार्यक्रमको झलकहरू यहाँहरूमा लिएर आउँदा, मैले प्रस्तुति लिएर आउँदा यहाँहरूमा आज पनि मैले शुभकामना आदान प्रदान गर्न चाहन्छु। पक्कै पनि नववर्षले 2083 नववर्षले पनि प्रवेश गरिसकेको छ हैन। 2082लाई हामीले विदाई गरेर 2083 साललाई हामीले स्वागत पनि गरिसकेका छौँ र आज 10 गतेको दिन हामीले नयाँ वर्ष तथा यो समाजघरको तमु समाजघरको 21औं वार्षिक उत्सवको समारोहमा यहाँहरूमाझ पनि सम्पूर्ण तमु समुदाय तथा गैर तमु समुदाय माझमा पनि मैले हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। पक्कै पनि नयाँ वर्षले यो समाजघरको 21औं वर्षमा पार गरिसकेको, 21औं वर्षमा प्रवेश गरिरहेको यो शुभ अवसरमा यहाँहरूमाझ यहाँहरूको मन, यहाँहरूको दिल, यहाँहरूको भावना सकारात्मक भावनाले भरिभराउ होस् र समाजघरलाई अझ परिमार्जित, अझ चाहिँ उत्कृष्ट, अझ चाहिँ सुन्दर बनाउनको लागि यहाँहरूको मन मस्तिष्कमा पक्कै पनि सकारात्मक सोच र सकारात्मक भावना र पोजिटिभ भाइबहरू स्थापना होस् र स्थापित होस् र सबैको यो सामूहिक साझा घर हो, यो समाज घर भनेको यो साझा घर हो। यो साझा घरको संरक्षण गर्नुपर्दछ, यसको पहिचान गर्नुपर्दछ, यसको जीर्णोद्धार गर्नुपर्दछ, यसको स्तर उन्नति गर्नुपर्दछ भन्ने सबैमा सामूहिक भावनाको विकास होस्।
नमस्कार गर्न चाहन्छु भने
दाताजीहरूलाई, सम्पूर्ण यहाँ महान दाताजीहरू, मनकारी दाताजीहरूलाई पनि म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
नव वर्ष 2083 सालको पनि हार्दिक।
यहाँहरूको दाताहरूको सहयोगले नै यो यत्रो विशाल एउटा यो हर्षोल्लास वातावरणमा मनाउन सक्ने, 21औं वार्षिक उत्सव मनाउन सक्ने यति राम्रो भवन बन्न चाहिँ पक्कै पनि मनकारी दाताहरूको योगदानबाट नै यो सम्भावना भएको। ताकि यहाँहरूको योगदान हुन्थेन भने, यहाँहरूको परिश्रम, श्रम, पसिना र त्याग हुन्थेन भने पक्कै पनि यो समाजघरको जन्म हुने थिएन। र आदरणीय अग्रजज्यूहरू र समाजघर स्थापना गर्न रात दिन हर दिन प्रयत्नरत हुने सम्पूर्ण अग्रज महानुभावहरूलाई, सम्पूर्ण महानुभावहरू, पूर्व संस्थापक सदस्यज्यूहरू, संस्थापक पदाधिकारीज्यूहरू र सल्लाहकार लगायत विविध क्रियाशील विभिन्न क्षेत्रमा हरेक क्षेत्रबाट योगदान दिनुहुने महानुभावहरूलाई म हार्दिक नमन गर्न चाहन्छु, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरूको दिल अझ फराकिलो होस्, यहाँहरूको मन अझै चुलिएर जाउन्, ताकि समाजघरको माया यहाँहरूको मन अन्तरात्मामा चाहिँ छापको रूपमा रहोस् र भावी पुस्तालाई पनि, भावी पिँढीलाई अझ यो समाजघर उत्कृष्ट रूपमा यो हाम्रो अझ साझा अपरिहार्य अति आवश्यकता हो भन्ने भावनाको विकास होस् र सबैको सामूहिक भावनाको विकास होस् भनेर म शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, यसरी मैले समाजघरको दिनभरिमा भएको विभिन्न गतिविधिहरू, विविध गतिविधिहरूलाई मैले सबै समेट्न सकिरहेको छैन। आमा समूहद्वारा, कलाकारद्वारा विभिन्न विविध कार्यक्रमहरू, सांस्कृतिक कार्यक्रमहरू पनि मैले पुरै यहाँ समेट्न सकिरहेको छैन, ताकि भिडियो धेरै लामो हुने हुँदाखेरि मैले केही झलकहरू मात्र यहाँहरूमाझ प्रस्तुत गरेको छु। यो आजको यो वार्षिक उत्सव, 21औं वार्षिक उत्सवको थप शोभा यस अर्थमा पनि थियो कि यहाँ विशिष्ट अतिथि तथा प्रमुख अतिथिज्यूहरू र वडा कार्यालयका प्रतिनिधिहरूको प्रमुख अतिथि लगायत चलचित्रकर्मी गोरे गुरुङद्वारा पनि यो कार्यक्रमलाई थप शोभा बढाइदिएको कुरा यहाँहरूलाई म अवगत गराउन चाहन्छु। यहाँहरूले सुन्नुभएको थियो, हामीले प्रत्यक्ष रूपमा चलचित्रकर्मी नायक गोरे गुरुङज्यूलाई पनि हामीले यहाँ भेटेर सम्मान गर्न पायौँ र भेटघाट गर्न पायौँ। यसको लागि हामी उहाँलाई चाहिँ हार्दिक हार्दिक यहाँ फोटोमा हामीले देखाएको छौँ, उहाँलाई हार्दिक हार्दिक धन्यवाद र उहाँलाई चाहिँ हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द, आदरणीय गाइजहरू, सम्पूर्ण गुरुङ समुदायहरू र गैर गुरुङ समुदायहरू पनि यहाँहरूले यो भिडियो हेरिरहनु भएको छ भने पक्कै पनि केही मनोरञ्जनका क्लिपहरू हैन, केही छोटो छोटो झलकहरू, शुभकामना आदान प्रदानका केही झलकहरू, छोटा छोटा झलकहरू मैले प्रस्तुत गरेको छु, ताकि मैले यहाँहरूमाझमा असमर्थ त थिएँ कि मैले सबै जस्ताको तस्तै दिनभरिको भिडियोहरू मैले यसमा समेट्ने हो भने भिडियो धेरै लामो हुन जाने थियो, भिडियो धेरै झर्को लाग्ने खालको हुन जाने थियो। त्यसकारण मैले छोट्याउँदै यो मैले यहाँहरूमाझ विभिन्न कार्यक्रमहरू यहाँ मनोरञ्जन दिलाउँदै यहाँहरूलाई पक्कै पनि यो भिडियोले छोटो भए पनि मनोरञ्जन दिलायो होला र हुनसक्छ मेरो भिडियो समायोजनमा, मेरो भिडियो छायाङ्कनमा कमी कमजोरीहरू पक्कै पनि हुन्छन्। प्राविधिक कारणले पनि कमजोर हुन सक्छन्, मेरो सक्षमताको कारणले पनि कमजोरी हुन सक्छन्। त्यसमा म यहाँहरूमा क्षमा प्रार्थी छु। यसरी रमाइलो कार्यक्रमहरू, रमाइलो गर्दै गरेको कार्यक्रमहरू यहाँहरूमाझ मैले प्रस्तुत गर्न पाउँदा म यहाँहरूप्रति म आभार पनि व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, यहाँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि एक लाइक र सल्लाह सुझाव सहितको कमेन्ट सहित एक सब्सक्राइब र बेल आइकन अन गरेर घन्टी पनि अन गरिदिनु होला। सब्सक्राइब पनि गरेर यो भिडियो धेरैभन्दा धेरै दर्शक माझमा पुर्याइदिनु हुनको लागि पनि यहाँहरूलाई म आग्रह गर्न चाहन्छु। पक्कै पनि भिडियोले एउटा सम्झना योग्य, मैले यो भिडियो एउटा सम्झना योग्य, एउटा मेमोरी होला, यस वर्षको सम्झना होला र मेमोरी होला भनेर यहाँहरूमाझ मैले छायाङ्कन गरेर प्रस्तुत गरेको छु। पक्कै पनि देश विदेशबाट पनि हेरिरहनु भएको छ भने यो भिडियोमा यहाँहरूले चाहिँ सल्लाह सुझावहरू प्रस्तुत गरिदिनु हुनको लागि, कमेन्ट बक्समा राखिदिनु हुनको लागि पनि म हार्दिक हार्दिक अनुरोध गर्दछु। पक्कै पनि घर देश, स्वदेश, परदेश हैन, सात समुद्र पारी टाढा टाढाबाट हेरिरहनु भएको छ, यहाँहरूको माझमा यो भिडियो पुगेको छ भने यो भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र समाजघरको स्तरोन्नति, समाजघरको विकास, समाजघरको संरक्षण, समाजघरको प्रवर्धन र समाजघरलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने बारेमा राय र सल्लाह सुझाव पनि पेश गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
र पनि पाँच गाउँ भन्दा भन्दा पनि फेरि हाम्रो एक दुईजना छोरी चेलीहरू लौ न हाम्रो समाज छैन, हामीलाई समाजको आवश्यक छ, हामी पनि यो समाजमा आबद्ध हुन चाहन्छु भनेर हामीले एक दुईजना दिदीबहिनीहरूलाई सदस्य बनाएका छौँ। फेरि हाम्रो नाम त लिनु भएन, उहाँहरूले भन्नुहोला, उहाँहरू पनि हुनुहुन्छ हाम्रो समाजमा। हामीले यो बढ्दो क्रम भएको कारणले गर्दाखेरि हाम्रो चेलीहरूलाई चाहिँ यो रीतिरिवाज फरक हुने र उहाँहरूको समाजले पनि फेरि हाम्रो समाज हुँदाहुँदै त्यो समाजमा गएर मिसिने तिमीहरू भनेर मिठाहरू जुधाएर हामीले अर्घ गर्नुपर्ने विभिन्न सामग्रीहरू चाहिने पर्ने कारणले गर्दाखेरि त्यही सुविधाको लागि आउँदै गर्दा हाम्रो गाउँ।
उहाँहरूको पुरानो घर। ल, उहाँको तर्फबाट 61,100 रुपियाँ जोरदार ताली बजाइदिनु र उहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र धेरै धेरै धन्यवाद। अब उहाँहरूलाई यो हाम्रो समाजको एकछिन है, उता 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 क्यामेरामा हेर्नु, उहाँ हेर्नु त पारी। प्रकाशन गरेको स्मारिका किताब पाउनु भएको छैन भने यहाँ छ, त्यो पनि तपाईँले एक एक प्रति लिएर जान सक्नुहुन्छ।
विभिन्न मनकारी तथा विशिष्ट व्यक्तित्वज्यूहरूलाई, प्रमुख अतिथि लगायत विशिष्ट व्यक्तित्वज्यूहरूलाई मायाको चिनो तथा सम्मान कार्यक्रम पनि सम्पन्न भएको थियो र विशिष्ट अतिथिज्यूहरू र प्रमुख अतिथिज्यूहरूलाई पनि हार्दिक सम्मान मेरो व्यक्तिगत तर्फबाट पनि।
त्यसै गरेर हामीलाई फोटोग्राफीको रूपमा सहयोग गर्नुहुने अर्पण गुरुङलाई पनि खदा लगाएर
आदरणीय चलचित्रकर्मी, विशिष्ट सङ्गीतकर्मी आदरणीय चलचित्र नायक गोरे गुरुङज्यूलाई पनि सम्मान गरिएको थियो।
माथि।
उहाँसँग फोटो सेसनको कार्यक्रमहरू पनि अगाडि बढाइएको थियो। यहाँले देखिरहनु भएको छ बीचमा यसरी विविध कार्यक्रमहरूसहित भव्य रूपमा यो कार्यक्रम सम्पन्न भएको थियो। यो कार्यक्रमलाई भव्य रूपमा र सभ्य रूपमा सम्पन्न गराउनको लागि समाजका पदाधिकारीज्यूहरू, समाजका सल्लाहकारज्यूहरू, समाजका आमा समूहका पदाधिकारीज्यूहरू लगायत समाजका विभिन्न सदस्यज्यूहरूबाट हरेक क्षेत्रबाट आफ्नो क्षेत्रबाट योगदान भएको कुरामा दुई मत छैन। पक्कै पनि समाजका सदस्यहरूको सक्रियता र समाजका सदस्यहरूको जाँगर, प्रयत्न, जोस र चाहिँ मन, फराकिलो मन र उत्प्रेरणाले पक्कै पनि भावी पुस्तालाई समाजघरको अब थप स्तरोन्नति बनाउने र थप अपरिहार्य बनाउने र यो समाजघरको महत्त्व दर्शाउने र समाजघरले को महत्त्वबाट फाइदा लिने। फाइदा भनेको यो समाजघर भनेको साझा घर हो। यो साझा घरबाट, यस क्षेत्रबाट अब आगामी दिनमा पक्कै पनि केही कुराहरू यहाँ उठेका थिए चाहिँ समाजघरबाट गुणात्मक कुराहरू पनि शैक्षिक, आर्थिक, सामाजिक क्रियाकलापहरू, हाम्रा सामाजिक क्रियाकलापहरू यहाँ विभिन्न संस्कारहरू हुन्छन् भने गुणस्तर क्रियाकलापहरू जस्तै सिपमूलक तालिमहरू आदि आदि यो समाजघरले, किनभने यो वैधानिक रूपमा दर्ता भएको समाजघर हुँदा यो समाजघरको माध्यमबाट यसको उपयोगबाट पक्कै पनि सिपमूलक तालिमहरू लिएर आर्थिक उपार्जन, स्वरोजगारको रोजगार सिर्जना गर्नको लागि आर्थिक क्षेत्रमा पनि यो समाजघरले चाहिँ विकासमा चाहिँ टेवा पुर्याओस् र टेवा पुर्याउनेछ भन्ने यहाँ समाजका सदस्यहरूको सबैको धारणा रहेको छ। पक्कै पनि समाजघरले हाम्रो सामाजिक क्षेत्रमा त यसको चाहिँ महत्त्व छँदैछ, यसको आर्थिक क्षेत्रमा पनि यसले चाहिँ फड्को मारुन् र प्रयत्न राखुन् र यस्ता दूरगामी दीर्घकालीन सोचहरू समाजघरले निर्णय गर्दाखेरि पक्कै पनि दीर्घकालीन रूपमा भविष्यसम्म असर पुर्याउने चाहिँ हैन, यसरी फाइदा पुर्याउने निर्णयहरू गरून् र सकारात्मक सोच र फराकिलो मन, सधैँ पोजिटिभ सकारात्मक सोचले सधैँ सकारात्मक उद्देश्यहरूको उत्पत्ति हुन्छ भन्ने कुरामा कुनै दुई मत छैन। यसरी रमाइलो कार्यक्रमहरू, यस्ता रमाइलो कार्यक्रमहरूको झलकहरूसहित यसले सांस्कृतिक विकास पनि गरेको छ। साथै यसले अब समाजघरको माध्यमबाट पक्कै पनि सांस्कृतिक क्षेत्रमा पक्कै पनि आफ्नोपना, सांस्कृतिक पहिचान, नाचगान, गीत हैन, सङ्गीतहरू, आफ्नोपना, गुरुङ भाषाको विकास, उत्पत्ति र यसको संरक्षण, यसको प्रवर्धन गराउन पनि यो समाजघरले चाहिँ योगदान अवश्य नै दिनेछ। ताकि समाजघरको माध्यमबाट हामी समाजकै सदस्यहरूले यसलाई उपयोग गर्ने हो, यसमा चाहिँ कुनै दुई मत छैन। पक्कै पनि यसरी सांस्कृतिक कार्यक्रममा पनि पक्कै पनि अब यसमा सांस्कृतिक क्षेत्रमा पक्कै पनि आर्थिक क्षेत्रमा लगायत सांस्कृतिक क्षेत्रमा विभिन्न नृत्यका लगायत गायनको क्षेत्रमा पनि यो समाजघरले तमु भाषा लगायत विविध भाषामा यसले चाहिँ पक्कै पनि विकास गर्ने, संरक्षण गर्ने, तालिम लिने, सिप सिक्ने, नृत्य पनि स्वरोजगार हो, रोजगारी सिर्जना गर्न सक्दछ। सङ्गीत गायन कला पनि स्वरोजगार हुन सक्दछ, यसमा कुनै दुई मत छैन। त्यसकारण समाजघरले आगामी दिनमा पक्कै पनि यस्ता कार्यक्रमहरू अगाडि सारुन् र समाजको सदस्यहरूको विकासको लागि, उत्थानको लागि पक्कै पनि सहयोगी साबित होस् भनेर पनि म हार्दिक आग्रह गर्न चाहन्छु। मैले पुनः भने, समाजघरले पक्कै पनि दीर्घकालीन असर पुर्याउने, दीर्घकालीन रूपमा निर्णयहरू गर्नु पर्दाखेरि पक्कै पनि भावी पिँढीहरूलाई, भावी पुस्ताहरूलाई, भविष्यलाई समेत मध्यनजर राखेर चाहिँ यसरी मनन गरिकन, चिन्तन गरिकन, बृहत छलफल गरेर पक्कै पनि आगामी निर्णयहरू गरेको खण्डमा मैले भनिसकेँ, यसले सामाजिक क्षेत्र, आर्थिक क्षेत्र र सांस्कृतिक क्षेत्रमा यसले विशेष योगदान पुर्याउनेछ। ताकि हाम्रै निर्णयले, हाम्रै विचारले, हाम्रै सकारात्मक भावनाले, हाम्रो फराकिलो मनको विचारले पक्कै पनि समाजघरको विकास अवश्य नै हुनेछ चाहिँ। र समाजघरको विकास भनेको समाजका सदस्यहरूको विकास हो, हैन। समाजघरको उत्थान भनेको समाजकै सदस्यहरूको उत्थान हो। यो आदरणीय मनकारी व्यक्तित्वहरू, पक्कै पनि अग्रज व्यक्तित्वहरू, यहाँहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। यहाँहरूको सोच परिकल्पना अनुसार पक्कै पनि भावी पिँढीलाई, भावी पुस्ताहरूलाई पक्कै पनि यो समाजघरले एउटा मार्गदर्शक, सबैलाई साथमा लिएर जाने, सबैलाई समेट्न सक्ने, सबैको यो साझा हो, कुनै एकल व्यक्तिको होइन भन्ने भावनाको विकास होस् र सबैको मन फराकिलो भएर समाजघरको विकासतर्फ सबैको ध्यान मन अगाडि बढुन् भनेर म आग्रह गर्न चाहन्छु र शुभकामना पनि व्यक्त गर्न चाहन्छु। पक्कै पनि समाजघरले पक्कै पनि आफ्नोपनाको मौलिक साङ्गीतिक प्रस्तुतिहरू दिन सफल हुन्। पक्कै पनि आफ्नोपना, पक्कै पनि लुकेर रहेका प्रतिभाहरू, नृत्यहरू हुन सक्छन्, साङ्गीतिक क्षेत्रहरू हुन सक्छन्, कथा, कविता, गजलहरू आदि आदि हुन सक्छन्। यो समाजघरको माध्यमबाट लुकेर रहेको प्रतिभाहरूको प्रस्फुटन होस्, हैन, यसको प्रस्तुति होस्, यो प्रतिभाहरूको देखाउने यो प्लेटफर्म साबित होस् भन्दै यहाँ चाहिँ उपस्थित हुनुभएका सम्पूर्ण समाजका सदस्यज्यूहरूलाई म हार्दिक हार्दिक अनुरोध गर्दछु। र विशेष गरी यो कार्यक्रम सभ्य र भव्य रूपमा मनाउन सफल पुर्याउनु हुने र प्रयत्नकर्ता, मेहनतकर्ता, यो जागरणकर्ताहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु।
पक्कै पनि समाजका हरेक क्षेत्रमा हरेकसँग हरेक सिप छ, हरेकसँग हरेक क्षमता छ, हरेक प्रतिभा छ। ती प्रतिभाहरूलाई यहाँ समायोजन गरेर प्रस्तुतिको वातावरण सिर्जना गराउनुहुने सम्पूर्ण आयोजक पदाधिकारीज्यूहरूप्रति पनि म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। पक्कै पनि ल यति रमाइला कार्यक्रमहरू यहाँ सम्पन्न हुनको लागि यो वातावरण सिर्जना गराउनु भएकोमा समाजघरका आयोजक पदाधिकारीज्यूहरूप्रति म हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, यहाँहरूले हेरिरहनु भएको छ, देखिरहनु भएको छ, कस्तो देखिरहनु भएको छ। पक्कै पनि बीचबीचमा मनोरञ्जनका कार्यक्रमहरू, क्लिपहरू मैले घुसाएको छु, राखेको छु, ताकि मैले पुराको पुरा राख्न सकिरहेको छैन। त्यसको लागि म यहाँहरूप्रति क्षमा प्रार्थी छु भनेर मैले बारम्बार भनिरहेको छु। यसरी रमाइला कार्यक्रमहरूसहित आगामी वर्षमा अझ परिमार्जित सहित यो वर्षको कार्यक्रमलाई, यो भव्य र सभ्य रूपमा सम्पन्न भएको कार्यक्रमलाई वार्षिक उत्सव कार्यक्रमबाट पृष्ठपोषण लिएर, फिडब्याक लिएर आगामी वर्ष अझ परिमार्जनसहित, अझ उत्कृष्टसहित अझ यसलाई चाहिँ कसरी अझ सुधार गर्न सकिन्छ भन्ने बारेमा पनि पदाधिकारीज्यूहरूले अवश्य नै सोच्नुहुनेछ र यहाँहरूको पक्कै पनि जाँगरिलो, उत्प्रेरणामूलक र प्रयत्नमूलक अति चाहिँ सृजनशील दिमागहरू र सोचप्रति म हार्दिक नमन व्यक्त गर्दै यहाँहरूको माझ म यो भिडियो, छोटो भिडियो भनौँ, भिडियो त लामै भएको छ, तर कार्यक्रम दिनभरिको भिडियोलाई मैले यो लगभग यो 21 मिनटको भिडियोमा मैले समेटेको छु। यसमा समेट्दाखेरि कुनै त्रुटिहरू हुन सक्छ। यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद। दर्शकवृन्द, यहाँहरूले मेरो भिडियोलाई सब्सक्राइब गर्न बिर्सनु भएको छ भने सब्सक्राइब गरिदिनुहोला।